मेरा प्यारा देशवासी, नमस्कार। मनकी बातमा तपाईहरू सबैलाई स्वागत छ। यदि तपाईले मलाई सोध्नुभयो भने कि मेरो जीवनको सबैभन्दा अविस्मरणीय क्षण के हो, तब कति धेरै घटनाहरू सम्झना आउँछन्, तर यसमा पनि एउटा क्षण यस्तो छ जो धेरै खास छ। त्यो पल थियो जब गत वर्ष 15 नोभेम्बरमा म भगवान बिरसा मुण्डाको जन्म जयन्तीमा उनको जन्मस्थल झारखण्डको उलिहातु गाउँ गएको थिएँ। यस यात्राको मलाई धेरै ठूलो प्रभाव पर्यो। म देशको पहिलो प्रधानमन्त्री हुँ जसलाई यस पवित्र भूमिको माटोलाई आफ्नो शिरले छुने सौभाग्य प्राप्त भयो। त्यस क्षण मलाई स्वतन्त्रता संग्रामको शक्ति अनुभव मात्र भएन, तर यस धरतीको शक्तिसित जोडिने पनि अवसर मिल्यो। मलाई यो अनुभूत भयो कि कसरी एक संकल्पलाई पूरा गर्ने साहसले देशका करोडौं मानिसहरूको भाग्य परिवर्तन गर्न सक्छ। साथीहरू, भारतमा प्रत्येक युगमा केही चुनौतीहरू आए अनि प्रत्येक युगमा यस्ता असाधारण भारतवासी जन्मे जसले यी चुनौतीहरूको सामना गरे। आज मनकी बातमा म साहस अनि दूरदृष्टि राख्ने यस्ता दुई महानायकहरूको चर्चा गर्नेछु। उनीहरूको 150औं जन्म जयन्ती देशले मनाउने निश्चय गरेको छ। 31 अक्टोबरदेखि सरदार पटेलको 150औं जन्म जयन्ती वर्ष सुरु हुनेछ। त्यसपछि 15 नोभेम्बरदेखि भगवान बिरसा मुण्डाको 150औं जन्म जयन्ती वर्ष सुरु हुनेछ। यी दुवै महापुरुषले भिन्न भिन्न चुनौतीहरू देखे, तर दुवैको भिजन एक थियो, देशको एकता। साथीहरू, बितेका वर्षहरूमा देशले यस्ता महान नायक नायिकाहरूका जन्म जयन्तीहरू नयाँ ऊर्जासित मनाएर नयाँ पिँढीलाई नयाँ प्रेरणा दिएका छन्। तपाईहरूलाई थाहा होला, जब हामीले महात्मा गान्धीजीको 150औं जन्म जयन्ती मनाएका थियौँ त कति केही विशेष भएको थियो। न्युयोर्कको टाइम्स स्क्वायरदेखि अफ्रिकाका साना गाउँसम्म विश्वका मानिसहरूले भारतका सत्य अनि अहिंसाको सन्देशलाई बुझे, त्यसलाई फेरि जाने, त्यसलाई जिए। युवाहरूदेखि वृद्धहरूसम्म, भारतीयहरूदेखि विदेशीहरूसम्म प्रत्येकले गान्धीजीका उपदेशहरूलाई नयाँ सन्दर्भमा बुझे, नयाँ वैश्विक परिस्थितिहरूमा त्यसलाई जाने। जब हामीले स्वामी विवेकानन्दजीको 150औं जन्म जयन्ती मनायौँ त देशका युवावर्गले भारतका आध्यात्मिक अनि सांस्कृतिक शक्तिलाई नयाँ परिभाषाहरूमा बुझे। यी योजनाहरूले हामीलाई यो अनुभूत गरायो कि हाम्रा महापुरुष अतीतमा हराउँदैनन्, तर उनीहरूका जीवनले हाम्रो वर्तमानलाई भविष्यको बाटो देखाउँदछ। साथीहरू, सरकारले यी महान विभूतिहरूका 150औं जन्म जयन्तीलाई राष्ट्रिय स्तरमा मनाउने निर्णय लिएको भए तापनि तर तपाईहरूको सहभागिताले नै यस अभियानमा प्राण भर्नेछ, यसलाई जीवन्त बनाउनेछ। म तपाईहरू सबैलाई आग्रह गर्दछु कि तपाईहरू यस अभियानको हिस्सा बन्नुहोस्। लौह पुरुष सरदार पटेलसित सम्बन्धित आफ्ना विचार अनि कार्य #सरदार150सित साझा गर्नुहोस् अनि धरती पिता बिरसा मुण्डाका प्रेरणाहरूलाई #बिरसामुण्डा150सित संसारको सामु ल्याउनुहोस्। आउनुहोस्, एकसाथ मिलेर यस उत्सवलाई भारतको अनेकतामा एकताको उत्सव बनाऊ, यसलाई विरासतदेखि विकासको उत्सव बनाऊ। मेरा प्यारा देशवासी, तपाईहरूलाई त्यो दिन अवश्य याद होला जब छोटा भीम टिभीमा आउन सुरु भएको थियो। नानीहरूले त यसलाई कहिल्यै भुल्न सक्दैनन्। कति एक्साइटमेन्ट थियो छोटा भीमलाई लिएर। तपाईलाई अचम्म हुनेछ कि आज ढोलकपुरका ढोलले भारत मात्र होइन तर अन्य देशका बच्चाहरूलाई पनि खुबै एट्र्याक्ट गर्दछ। यस्तै प्रकारले हाम्रा अन्य एनिमेटेड सिरियल्स कृष्णा, हनुमान, मोटु पत्लुलाई चाहनेहरू पनि संसारभरमा छन्। भारतका एनिमेसन क्यारेक्टर्स, यहाँका एनिमेसन मुभिज आफ्नो कन्टेन्ट अनि क्रिएटिभिटीको कारणले संसारभरमा मन पराइरहेका छन्। तपाईहरूले देख्नुभएको होला कि स्मार्टफोनदेखि लिएर सिनेमा स्क्रिनसम्म, गेमिङ कन्सोलदेखि लिएर भर्चुअल रियालिटीसम्म एनिमेसनको हरेक ठाउँ उपस्थिति छ। एनिमेसनको संसारमा भारत नयाँ क्रान्ति गर्ने मार्गमा छ। भारतका गेमिङ स्पेसको पनि तीव्र गतिमा विस्तार भइरहेको छ। इन्डियन गेम्स पनि आजकल संसारभरमा पपुलर भइरहेका छन्। केही महिना अघि मैले भारतका लिडिङ गेमर्ससित भेट गरेको थिएँ। तब मलाई इन्डियन गेम्सका एमेजिङ क्रिएटिभिटी अनि क्वालिटीलाई जान्ने बुझ्ने मौका प्राप्त भएको थियो। साँच्चै देशमा क्रिएटिभ एनर्जीको एउटा लहर चलिरहेको छ। एनिमेसनको संसारमा मेड इन इन्डिया अनि मेड बाई इन्डियन्स छाइरहेका छन्। तपाईहरूलाई यो जानेर खुसी लाग्नेछ कि आज भारतका ट्यालेन्ट विदेशी प्रोडक्सन्सको पनि अहम हिस्सा बनिरहेका छन्। वर्तमानको स्पाइडरम्यान होस् या ट्रान्सफर्मर्स, यी दुवै मुभिजमा हरिनारायण राजीवको कन्ट्रिब्युसनलाई मानिसहरूले खुब सराहना गरेका छन्। भारतका एनिमेसन स्टुडियोज डिज्नी अनि वार्नर ब्रदर्स जस्ता विश्वका प्रसिद्ध प्रोडक्सन कम्पनीजसित काम गरिरहेका छन्। साथीहरू, आज हाम्रा युवा अरिजिनल इन्डियन कन्टेन्ट जसमा हाम्रो संस्कृतिको झलक हुँदछ त्यो तयार गरिरहेका छन्। त्यसलाई संसारभरले हेरिरहेका छन्। एनिमेसन सेक्टरले आज एक यस्तो इन्डस्ट्रीको रूप लिइसकेको छ कि जसले अन्य इन्डस्ट्रिजलाई बल दिइरहेका छन्। जस्तो वर्तमान समयमा भिआर टुरिज्म धेरै फेमस भइरहेको छ। तपाईहरू भर्चुअल टुरको माध्यमद्वारा अजन्ताका गुफाहरूलाई देख्न सक्नुहुन्छ, कोणार्क मन्दिरको कोरिडोरमा हिँड्न सक्नुहुन्छ या त वाराणसीका घाटहरूको आनन्द लिन सक्नुहुन्छ। यी सब भिआर एनिमेसन भारतका क्रिएटर्सले तयार गरेका हुन्। भिआरको माध्यमद्वारा यी ठाउँहरूलाई हेरेपछि धेरै मानिसहरू वास्तविकतामा यी पर्यटक स्थलहरूमा घुम्न चाहन्छन्। अर्थात् टुरिस्ट डेस्टिनेसनको भर्चुअल टुर मानिसहरूका मनमा जिज्ञासा उत्पन्न गर्ने माध्यम बनेका छन्। आज यस सेक्टरमा एनिमेटर्सको साथसाथ story tellers, writers, voice over experts, musicians, game developers, VR अनि एआर एक्सपर्ट्स उनीहरूको पनि माग लगातार बढिरहेका छन्। यसैले म भारतका युवाहरूलाई भन्छु, आफ्नो क्रिएटिभिटीलाई विस्तार गर्नुहोस्। के थाहा संसारको अघिल्लो सुपरहिट एनिमेसन तपाईको कम्प्युटरबाट पो निस्किन्छ कि अघिल्लो भाइरल गेम तपाईको क्रिएसन हुन सक्छ। एडुकेसनल एनिमेसन्समा तपाईको इनोभेसनले ठुलो सफलता हासिल गर्न सक्छ। यही 28 अक्टोबर अर्थात् भोलि वर्ल्ड एनिमेसन डे पनि मनाइनेछ। आउनुहोस्, हामी भारतलाई ग्लोबल एनिमेसन पावर हाउस बनाउने संकल्प लिउँ। मेरा प्यारा देशवासी, स्वामी विवेकानन्दले एकपल्ट सफलताको मन्त्र दिएका थिए। उनको मन्त्र थियो, कुनै एउटा आइडिया लिनुहोस्, त्यस एक आइडियालाई आफ्नो जिन्दगी बनाउनुहोस्, त्यसलाई सोच्नुहोस्, त्यसको सपना देख्नुहोस्, त्यसलाई जिउन सुरु गर्नुहोस्। आज आत्मनिर्भर भारत अभियान पनि सफलताको यही मन्त्रमा चलिरहेको छ। यो अभियान हाम्रो सामूहिक चेतनाको हिस्सा बनेको छ। लगातार पाइला पाइलामा हाम्रो प्रेरणा बनेको छ। आत्मनिर्भरता हाम्रो पोलिसी मात्र होइन, हाम्रो प्यासन बनेको छ। धेरै वर्ष भएको छैन, मात्र 10 वर्ष अघिको कुरा हो। तब यदि कसैले भन्थे कि कुनै कम्प्लेक्स टेक्नोलोजीलाई भारतमा विकसित गर्नु छ, तब धेरै मानिसहरूलाई विश्वास हुन्थेन, धेरैले उपहास गर्थे। तर आज तिनै मानिसहरू देशको सफलतालाई देखेर अचम्भित भइरहेका छन्। आत्मनिर्भर भइरहेका भारत प्रत्येक सेक्टरमा आश्चर्यजनक गरिरहेका छन्। तपाईहरू सोच्नुहोस्, एक जमानामा मोबाइल फोन इम्पोर्ट गर्ने भारत आज संसारको दोस्रो सबैभन्दा ठुलो म्यानुफ्याक्चरर बनेको छ। कुनै बेला संसारमा सबैभन्दा अधिक डिफेन्स इक्विपमेन्ट किन्ने भारत आज 85 देशहरूलाई एक्सपोर्ट पनि गरिरहेको छ। स्पेस टेक्नोलोजीमा भारत आज चन्द्रमाको साउथ पोलमा पुग्ने पहिलो देश बनेको छ। अनि एउटा कुरा त मलाई सबैभन्दा ज्यादा राम्रो लाग्छ, त्यो यो हो कि आत्मनिर्भरताको यो अभियान अब मात्र सरकारी अभियान होइन, अब आत्मनिर्भर भारत अभियान एक जन अभियान बनिरहेको छ। प्रत्येक क्षेत्रमा उपलब्धिहरू हासिल गरिरहेका छन्। जस्तो यसै महिना लद्दाखको हानलेमा हामीले एसियाको सबैभन्दा ठूलो इमेजिङ टेलिस्कोप MACE को पनि उद्घाटन गर्यौं। यो 4300 मिटरको उचाइमा स्थित छ। थाहा छ यसको पनि विशेष कुरा के छ? यो मेड इन इन्डिया हो। सोच्नुहोस्, जुन स्थानमा -30 डिग्रीको जाडो हुन्छ, जहाँ अक्सिजनसम्मको अभाव छ, त्यहाँ हाम्रा वैज्ञानिकहरू अनि लोकल इन्डस्ट्रीले त्यो गरेर देखाएका छन् जो एसियाको कुनै देशले गरेका छैनन्। हान्लेको टेलिस्कोपले टाढाको संसार देखिरहेको भए तापनि यसले हामीलाई एउटा अन्य चिज पनि देखाइरहेको छ, अनि त्यो चिज हो आत्मनिर्भर भारतको सामर्थ्य। साथीहरू, म चाहन्छु तपाईहरू पनि एउटा काम अवश्य गर्नुहोस्। आत्मनिर्भर भइरहेको भारतका अधिकभन्दा अधिक उदाहरण, यस्ता प्रयासहरूलाई सेयर गर्नुहोस्। तपाईहरूले आफ्नो छिमेकमा कस्तो नयाँ इनोभेसन देख्नुभयो? कुन लोकल स्टार्टअपले तपाईहरूलाई सबैभन्दा अधिक इम्प्रेस गर्यो? #आत्मनिर्भर इनोभेसनसित सोसल मिडियामा यी जानकारीहरू लेख्नुहोस् अनि आत्मनिर्भर भारतको उत्सव मनाउनुहोस्। तिहारहरूको यस मौसममा त हामी सबै आत्मनिर्भर भारतको यस अभियानलाई अझ मजबुत बनाउँदछौँ। हामी भोकल फर लोकलको मन्त्रसित आफ्नो किनमेल गर्दछौँ। यो नयाँ भारत हो जहाँ इम्पोसिबल मात्र एउटा च्यालेन्ज हो, जहाँ मेक इन इन्डिया अब मेक फर the world बनेको छ, जहाँ प्रत्येक नागरिक इनोभेटर हुन्, जहाँ प्रत्येक च्यालेन्ज एउटा अपर्च्युनिटी हो। हामीले भारतलाई आत्मनिर्भर मात्र बनाउनु होइन, तर आफ्नो देशलाई इनोभेसन ग्लोबल पावरका रूपमा बलियो पनि बनाउनुपर्छ। मेरा प्यारा देशवासी, म तपाईहरूलाई एउटा अडियो सुनाउँछु।
हेलो।
सर नमस्ते सर।
नमस्ते।
सर भन्नुहोस् सर।
हेर्नुहोस्, यो जुन तपाईँले एफआइआर नम्बर मलाई सेन्ड गर्नुभएको छ, यस नम्बर विरुद्ध 17वटा कम्प्लेन्ट छ हामीसित। तपाईँले यो नम्बर युज गरिरहनु भएको छ?
म यो युज गर्दिनँ सर।
अहिले कहाँबाट बात गर्दै हुनुहुन्छ?
सर कर्नाटक सर, अहिले घरमा छु सर।
ओके, लौ त तपाईँले आफ्नो स्टेटमेन्ट रेकर्ड गराउनुहोस् ताकि यो नम्बर ब्लक गरियोस्, फ्युचरमा तपाईँलाई कुनै प्रब्लम नहोस्। ओके?
Yes sir.
अब म तपाईँलाई कनेक्ट गरिरहेको छु। यो तपाईँको इन्भेस्टिगेसन अफिसर हुन्। तपाईँ आफ्नो स्टेटमेन्ट रेकर्ड गराउनुहोस् ताकि यो नम्बर ब्लक गरिदियोस्। ओके?
Yes sir, yes sir.
हजुर बताउनुहोस्, के म कोसित कुरा गरिरहेको छु? तपाईँको आधार कार्ड मलाई सो गर्नुहोस्, भेरिफाई गर्नको निम्ति बताउनुहोस्।
सर मसित अहिले छैन सर, आधार कार्ड छैन सर, प्लिज सर।
फोन तपाईँको फोनमा छ?
छैन सर।
फोनमा आधार कार्डको पिक्चर छैन तपाईँसित?
छैन सर।
नम्बर थाहा छ तपाईँको?
सर छैन सर, नम्बर पनि याद छैन सर।
हामीले केवल भेरिफाई गर्नु छ। ओके, भेरिफाई गर्नका निम्ति।
छैन सर।
तपाईँ नडराउनुहोस्, नडराउनुहोस्। यदि तपाईँले केही गर्नुभएको छैन भने तपाईँ नडराउनुहोस्।
हजुर सर, हजुर सर।
तपाईँसित आधार कार्ड छ भने मलाई देखाइदिनुहोस् भेरिफाई गर्नको निम्ति।
छैन सर, छैन सर, म गाउँमा आएको थिएँ सर, उता घरमा नै छ सर।
ओके, कम इन। जय हिन्द। यस व्यक्तिको one sided video call record गर्नुहोस् as per the protocol. Okay.
यो अडियो केवल जानकारीका निम्ति मात्र होइन, यो कुनै मनोरञ्जन दिने अडियो होइन, एउटा गम्भीर चिन्तालाई लिएर अडियो आएको छ। तपाईले अहिले जुन बातचित सुन्नुभयो त्यो डिजिटल एरेस्टको ठगीको हो। यो बातचित एउटा पीडित अनि फ्रड गर्ने बीच भएको हो। डिजिटल एरेस्टको फ्रडमा फोन गर्ने कहिले पुलिस, कहिले सीबीआई, कहिले नार्कोटिक्स, कहिले आरबीआई यस्ता किसिम किसिमका लेबल लगाएर बनावटी अधिकारी बनेर बात गर्दछन् अनि धेरै कन्फिडेन्ससित बात गर्दछन्। मलाई मनकी बातका धेरै श्रोताहरूले भने कि यसको चर्चा अवश्य गर्नुपर्छ। आउनुहोस्, म तपाईलाई बताउँछु यो फ्रड गर्ने ग्याङ काम कसरी गर्दछन्, यो खतरनाक खेल के हो तपाईहरूले पनि बुझ्न अत्यन्त आवश्यक छ, अरूले पनि बुझ्न उति नै आवश्यक छ। पहिलो दाउ, तपाईको व्यक्तिगत जानकारी उनीहरूले सबै जोगाड गरेर राख्छन्। तपाई पछिल्लो महिना गोवा जानुभएको थियो होइन? तपाईकी छोरी दिल्लीमा पढ्छे होइन? तपाईको बारेमा यति जानकारी जुटाएर राख्छन् कि तपाई छक्क पर्नुहुन्छ। दोस्रो दाउ, भयको वातावरण सिर्जना गर। पोसाक, सरकारी दफ्तरको सेटअप, कानुनी धाराहरू, त्यसले तपाईलाई यति डर देखाउँछ कि फोनमा कुरै कुरामा तपाई सोच्न पनि सक्नुहुन्न। अनि फेरि उनीहरूको तेस्रो दाव सुरु हुँदछ। तेस्रो दाव, समयको दबाब। अहिले नै निर्णय गर्नुपर्छ, नत्र तपाईलाई गिरफ्तार गर्न पर्छ। यी मानिसहरू पीडितमाथि यति मनोवैज्ञानिक दबाव बनाइदिन्छन् कि उनीहरू भयभीत बन्छन्। डिजिटल एरेस्टको शिकार हुनेहरूमा प्रत्येक वर्ग, प्रत्येक उमेरका मानिसहरू छन्। मानिसहरूले डरका कारण आफ्नो परिश्रमले कमाएका लाखौं रुपियाँ गुमाएका छन्। कहिले पनि तपाईलाई यस प्रकारको कुनै कल आयो भने तपाई डराउनु हुँदैन। तपाईलाई थाहा हुनुपर्छ, कुनै पनि जाँच एजेन्सी फोन कल अथवा भिडियो कलमा यस प्रकार प्रश्नोत्तर कहिले पनि गर्दैनन्। म तपाईलाई डिजिटल सुरक्षाका 3 चरण बताउँछु। यी 3 चरण हुन्: रोकिनुहोस्, सोच्नुहोस्, एक्सन लिनुहोस्। कल आउनासाथ रोकिनुहोस्, नअत्तालिनुहोस्, शान्त रहनुहोस्, हतारमा कुनै कदम नउठाउनुहोस्। कसैलाई आफ्नो व्यक्तिगत जानकारी नदिनुहोस्। सम्भव भयो भने स्क्रिनसट लिनुहोस् अनि रेकर्डिङ अवश्य गर्नुहोस्। यसपछि आउँदछ दोस्रो चरण। पहिलो चरण थियो रोकिनुहोस्, दोस्रो चरण छ सोच्नुहोस्। कुनै पनि सरकारी एजेन्सी फोनमा यसरी धम्की दिँदैनन्, न त भिडियो कलमा प्रश्नोत्तर गर्छन्, न त यसरी पैसाको माग गर्छन्। यदि डर लाग्यो भने सम्झिनुहोस् केही गडबड छ। अनि पहिलो चरण, दोस्रो चरण, अनि अब म भन्छु तेस्रो चरण। पहिलो चरणमा मैले भने रोकिनुहोस्, दोस्रो चरणमा मैले भने सोच्नुहोस्, अनि तेस्रो चरणमा भन्छु एक्सन लिनुहोस्। राष्ट्रिय साइबर हेल्पलाइन 1930 डायल गर्नुहोस्, cybercrime.gov.in मा रिपोर्ट गर्नुहोस्, परिवार अनि पुलिसलाई सूचित गर्नुहोस्, प्रमाण सुरक्षित राख्नुहोस्, रोकिनुहोस्, त्यसपछि सोच्नुहोस् अनि फेरि एक्सन लिनुहोस्। यी 3 चरण तपाईको डिजिटल सुरक्षाको कवच बन्नेछ। साथीहरू, म फेरि भन्दछु, डिजिटल एरेस्ट जस्तो कुनै व्यवस्था कानुनमा छैन। यो केवल फ्रड हो, ठगी हो, झुट हो, बदमासहरूको दल हो अनि जुन मानिसहरूले यसो गरिरहेका छन् उनीहरू समाजका दुश्मन हुन्। डिजिटल एरेस्टको नाममा जुन ठगी चलिरहेको छ त्यसबाट छुटकारा पाउनका निम्ति सारा जाँच एजेन्सीहरू राज्य सरकारहरूसित मिलेर काम गरिरहेको छन्। यी एजेन्सीहरूमाझ तालमेल बनाउनका निम्ति नेसनल साइबर कोअर्डिनेसन सेन्टरको स्थापना गरिएको छ। एजेन्सीहरूको तर्फबाट यस्ता फ्रड गर्ने हजारौं भिडियो कलिङ आइडीलाई ब्लक गरिएको छ। लाखौं सिम कार्ड, मोबाइल फोन अनि ब्याङ्क एकाउन्ट्सलाई पनि ब्लक गरिएको छ। एजेन्सीहरूले आफ्नो काम गरिरहेका छन्, तर डिजिटल एरेस्टको नाममा भइरहेको स्क्यामबाट बाँच्नका निम्ति धेरै आवश्यक छ प्रत्येकको जागरुकता, प्रत्येक नागरिकको जागरुकता। जुन मानिसहरू पनि यस प्रकारको साइबर फ्रडको शिकार हुँदछन् उनीहरूले धेरभन्दा धेर मानिसहरूलाई यसबारे बताउन पर्दछ। तपाई जागरुकताका निम्ति #SafeDigitalIndiaको प्रयोग गर्न सक्नुहुन्छ। म स्कुल अनि कलेजहरूलाई पनि भन्दछु कि साइबर स्क्यामको विरुद्ध अभियानमा छात्रहरूलाई पनि जोड्नुहोस्। समाजमा सबैको प्रयासद्वारा नै हामी यस चुनौतीसित लड्न सकिन्छ। मेरा प्यारा देशवासी, हाम्रा धेरै स्कुलका विद्यार्थीहरूले क्यालिग्राफी अर्थात् सुलेखमा धेरै रुचि राख्छन्। यसका माध्यमबाट हाम्रो लेखन सफा, सुन्दर अनि आकर्षक बन्दछ। आज जम्मू कश्मीरमा यसको उपयोग लोकल कल्चरलाई लोकप्रिय बनाउनका निम्ति गरिँदैछ। यहाँको अनन्तनागको फिरदौसी बसिरज्यूले उनको क्यालिग्राफीमा सिद्धता प्राप्त गर्नुभएको छ। यसका माध्यमद्वारा उहाँले स्थानीय संस्कृतिका केही पहलुहरूलाई अघि ल्याइरहेका छन्। फिरदौसीज्यूको क्यालिग्राफीले स्थानीय मानिसहरू, विशेष गरेर युवाहरूलाई आफूतिर आकर्षित गरेको छ। यस्तै एउटा प्रयास उधमपुरको गोरीनाथज्यूले पनि गरिरहेका छन्। एक शताब्दीभन्दा पुरानो सारङ्गीको माध्यमद्वारा डोगरा संस्कृति अनि विरासतका विभिन्न रूपहरूलाई सजाउनमा जुटेका छन्। सारङ्गीका धुनहरूको साथमा उहाँले आफ्नो संस्कृतिसित सम्बद्ध प्राचीन कहानीहरू अनि ऐतिहासिक घटनाहरूलाई रुचिप्रद तरिकाले बताउनुहुन्छ। देशका अलग अलग हिस्साहरूमा पनि तपाईहरूले यस्ता केही असाधारण मानिसहरू भेट्नुहुनेछ जसले सांस्कृतिक विरासतको संरक्षणका निम्ति अघि आएका छन्। डी वैकुण्ठम लगभग 50 वर्षदेखि चेरियाल फोक आर्टलाई लोकप्रिय बनाउनमा जुट्नु भएको छ। तेलङ्गानासित सम्बद्ध यस कलालाई अघि बढाउने उनको यो प्रयास अद्भुत छ। चेरियाल पेन्टिङ्सलाई तयार गर्ने प्रक्रिया धेरै युनिक छ। यसले एउटा स्क्रोलको स्वरूपमा कहानीहरूलाई अघि ल्याउँदछ। यसमा हाम्रो हिस्ट्री अनि माइथोलोजीको पूर्ण झलक पाइन्छ। छत्तिसगढका नारायणपुरको बुटलुराम मात्राज्यू अबुझमाडिया जनजातिको लोककलालाई संरक्षित गर्नमा जुट्नु भएको छ। पछिल्ला 4 दशकहरूदेखि उहाँ आफ्नो यस मिसनमा लाग्नु भएको छ। उनको यो कला बेटी बचाओ बेटी पढाओ अनि स्वच्छ भारत जस्ता अभियानसित मानिसहरूलाई आबद्ध गराउनमा पनि धेरै उपयोगी बनेको छ। साथीहरू, अहिले हामीले कुरा गरिरहेका थियौँ कसरी कश्मीरको घाटीदेखि लिएर छत्तिसगढको जङ्गलसम्म हाम्रो कला अनि संस्कृतिले नयाँ नयाँ रङ छरिरहेको छ। तर यो कुरो यहीँ टुङ्गिँदैन। हाम्रा यी कलाहरूको सुवासना टाढा टाढासम्म फैलिरहेको छ। विश्वका अलग अलग देशहरूमा मानिसहरू भारतीय कला अनि संस्कृतिसित मन्त्रमुग्ध भइरहेका छन्। जब मैले तपाईहरूलाई उधमपुरमा गुन्जिरहेको सारङ्गीको कुरा बताइरहेको थिएँ, तब मलाई सम्झना आयो कि कसरी हजारौँ माइल टाढो रुसको याकुत्स्कमा पनि भारतीय कलाको मधुर धुन गुन्जिरहेको छ। कल्पना गर्नुहोस्, हिउँदको 1-2 दिन, -65 डिग्री तापमान, चारैतिर हिउँको सेतो च्यादर अनि त्यहाँ एउटा थिएटरमा दर्शक मन्त्रमुग्ध भएर हेरिरहेका छन् कालिदासको अभिज्ञान शाकुन्तलम। के तपाईँ सोच्न सक्नुहुन्छ विश्वको सबैभन्दा ठन्डा सहर याकुत्स्कमा भारतीय साहित्य न्यानोपन? यो कल्पना होइन, साँचो हो। हामी सबैलाई गर्व अनि आनन्दले भरिदिने सत्य। साथीहरू, केही हप्ता पहिले म लाओस पनि गएको थिएँ। त्यो नवरात्रिको समय थियो अनि त्यहाँ मैले केही अद्भुत देखेँ। स्थानीय कलाकार फलक फलम प्रस्तुत गरिरहेका थिए लाओसको रामायण। उनीहरूको आँखामा त्यही भक्ति, उनीहरूको स्वरमा त्यही समर्पण जो रामायणप्रति हाम्रो मनमा छ। यसरी नै कुवेतमा श्री अब्दुल्ला अल बारुनले रामायण अनि महाभारतलाई अरबीमा अनुवाद गरेका छन्। यो काम केवल अनुवाद होइन, तर दुई महान संस्कृतिहरू बीच एउटा सेतु हो। उनको यो प्रयासले अरब जगतमा भारतीय साहित्यको नयाँ सोच विकसित गरिरहेको छ। पेरुबाट एउटा अर्को प्रेरक उदाहरण छ। एर्लिन्दा गार्सियाले त्यहाँका युवाहरूलाई भरतनाट्यम सिकाइरहेकी छन् अनि मारिया वाल्देसले ओडिसी नृत्यको प्रशिक्षण दिइरहेकी छन्। यी कलाहरूबाट प्रभावित भएर दक्षिण अमेरिकाका केही देशहरूमा भारतीय शास्त्रीय नृत्यको धुम मच्चिएको छ। साथीहरू, विदेशी धरतीमा भारतका यी उदाहरणले दर्शाउँदछ कि भारतीय संस्कृतिको शक्ति कति अद्भुत छ। यसले लगातार विश्वलाई आफूतिर आकर्षित गरिरहेको छ। जहाँ जहाँ कला छ त्यहाँ त्यहाँ भारत छ। जहाँ जहाँ संस्कृति छ त्यहाँ त्यहाँ भारत छ। आज विश्वभरका मानिसहरू भारतबारे जान्न चाहन्छन्, भारतका मानिसहरूबारे जान्न चाहन्छन्। यसैले तपाईहरू सबैसित एउटा अनुरोध पनि छ, आफ्ना छेउछाउका यस्ता सांस्कृतिक पहललाई #कल्चरलब्रिजेससित साझा गर्नुहोस्। मनकी बातमा हामी यस्ता उदाहरणमाथि पछि पनि चर्चा गर्नेछौँ। मेरा प्यारा देशवासी, देशका ठूलो भागमा ठण्डाको मौसम सुरु भएको छ, तर फिटनेसको प्यासन, फिट इन्डियाको स्पिरिट यसलाई कुनै पनि मौसमले फरक पार्दैन। जसलाई फिट रहने बानी हुन्छ उसले ठण्डा, गरम, वर्षा केही पनि देख्दैन। मलाई खुसी लाग्छ कि भारतमा अब मानिसहरू फिटनेसलाई लिएर धेरै जागरुक भइरहेका छन्। तपाईले पनि देखिरहनु भएको होला कि तपाईका छेउछाउका पार्कहरूमा मानिसहरूको सङ्ख्या बढिरहेका छन्। पार्कमा घुमिरहेका बुढापाका, युवाहरू अनि योग गरिरहेका परिवारहरूलाई देखेर मलाई राम्रो लाग्छ। मलाई थाहा छ जब म योग दिवसमा श्रीनगरमा थिएँ, पानी परे तापनि धेरै मानिसहरू योगका निम्ति जुटेका थिए। भर्खरै केही दिन अघि श्रीनगरमा जुन म्याराथन भयो, त्यसमा पनि मैले फिट रहने यही उत्साह देखेँ। फिट इन्डियाको यो भावना अब एक मास मुभमेन्ट बनिरहेको छ। साथीहरू, मलाई यो देखेर पनि राम्रो लाग्दछ कि हाम्रा स्कुल्सले नानीहरूको फिटनेसमाथि अब अझ धेर ध्यान दिइरहेका छन्। फिट इन्डिया स्कुल आवर्स पनि एउटा अनौठो पहल हो। स्कुल्सले आफ्नो फर्स्ट पिरियडको उपयोग अलग अलग फिटनेस एक्टिभिटिजका निम्ति गरिरहेका छन्। धेरै स्कुलहरूमा कुनै दिन नानीहरूलाई योग गराइन्छ, कहिले कुनै दिन एरोबिक्सको सेसन हुँदछ, तब एक दिन स्पोर्ट्स स्किल्समाथि काम गरिन्छ, कुनै दिन खोखो अनि कबड्डी जस्ता पारम्परिक खेल खेलाइन्छ अनि यसको प्रभाव पनि धेरै शानदार छ। एटेन्डेन्स राम्रो भइरहेको छ, नानीहरूको कन्सन्ट्रेसन बढिरहेको छ अनि नानीहरूलाई मजा पनि आइरहेको छ। साथीहरू, म वेलनेसको यो ऊर्जा प्रत्येक ठाउँमा देखिरहेको छु। मन की बातका पनि धेरै श्रोताहरूले मलाई आफ्नो अनुभव पठाएका छन्। केही मानिसहरूले त धेरै रोचक प्रयोग गरिरहेका छन्। जस्तो एउटा उदाहरण छ फ्यामिली फिटनेस आवरको, अर्थात् एक परिवार प्रत्येक विकेन्ड 1 घण्टा फ्यामिली फिटनेस एक्टिभिटीका निम्ति दिइरहेका छन्। एउटा अर्को उदाहरण इन्डिजिनियस गेम्स रिभाइभलको छ, अर्थात् केही परिवार आफ्ना नानीहरूलाई ट्रेडिसनल गेम्स सिकाइरहेका छन्, खेलाइरहेका छन्। तपाईँ पनि आफ्नो फिटनेस रुटिनको एक्सपिरियन्स #FitIndiaको नाममा सोसल मिडियामा अवश्य सेयर गर्नुहोस्। म देशका मानिसहरूलाई एउटा आवश्यक सूचना पनि दिन चाहन्छु। यसचोटि 31 अक्टोबरको दिन सरदार पटेलज्यूको जन्म जयन्तीको दिन नै दीपावलीको पर्व पनि छ। हामी प्रत्येक वर्ष 31 अक्टोबरलाई राष्ट्रिय एकता दिवसमा रन फर युनिटीको आयोजन गर्दछौँ। दीपावलीको कारण यसचोटि 29 अक्टोबर अर्थात् मङ्गलबार रन फर युनिटीको आयोजन गरिनेछ। मेरो आग्रह छ, धेरभन्दा धेर सङ्ख्यामा यसमा भाग लिनुहोस्। देशको एकताको मन्त्रको साथमा फिटनेसको मन्त्रलाई पनि चारैतिर फैलाउनुहोस्। मेरा प्यारा देशवासी, मन की बातमा यसचोटि यति नै। तपाईहरू आफ्नो फिडब्याक अवश्य पठाइरहनुहोस्। यो तिहारहरूको समय हो। मन की बातका श्रोताहरूलाई धनतेरस, दिवाली, छठ पूजा, गुरु नानक जयन्ती अनि सबै पर्वहरूको धेरै धेरै शुभकामना। तपाईहरू सबैले पूर्ण उत्साहसित तिहार मनाउनुहोस्। भोकल फर लोकलको मन्त्र याद राख्नुहोस्। कोसिस गर्नुहोस् कि तिहारहरूको समयमा तपाईका घरमा स्थानीय दोकानेहरूबाट किनेका सामान अवश्य आओस्। एकचोटि फेरि तपाईहरू सबैलाई आगामी पर्वहरूको धेरै धेरै बधाई। धन्यवाद।